कंग्रेस र एमालेको गठबन्धन सरकार हुँदा समेत विकास निर्माण र सुशासनमा सरकारको गति सुस्त, सेवा प्रवाहलाई लिएर सत्तारूढ दलकै आलोचना। सरकारी दायित्व र अन्य बक्यौता रकम भुक्तानी दिएर तत्काल अर्थतन्त्रलाई निकास दिन उच्चस्तरीय आर्थिक सुधार आयोगको सुझाव, पुँजीगत खर्च वृद्धि गर्नुपर्नेमा जोड। नेपाल भित्रिने रेमिटेन्समा पछिल्लो समय निरन्तर कमी, अनौपचारिक अर्थतन्त्र बढेको संकेत। अमेरिकाको लस एन्जलसमा गत मंगलबारदेखि लागेको डढेलो नियन्त्रण उन्मुख, डढेलो प्रभावित क्षेत्रमा स्वास्थ्य आपतकालको घोषणा। र भारतमा हुने प्रथम खो खो विश्वकपमा नेपालबाट महिला र पुरुष दुवै टोलीले सहभागिता जनाउँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म रमेश। समाचार अब विस्तारमा।
कांग्रेस एमाले गठबन्धन सरकारको 6 महिनामा पनि आम नागरिकमा विकास र सुशासनको आशा जाग्न सकेको छैन। सरकारको कार्यशैलीलाई लिएर सत्तारूढ दलकै नेताहरूले असन्तुष्टि जनाउन थालेका छन्। माओवादी लगायत प्रतिपक्षी दलले भने सरकार असफल हुने बाटोमा गएको टिप्पणी गरिरहेका छन्। कांग्रेस र एमाले बीच गत असार 17मा भएको सहमतिका आधारमा 30मा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। त्यति बेला कांग्रेस र एमाले आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, विकास अभियानलाई तीव्रता दिन गठबन्धन गरिएको बताएका थिए। प्रधानमन्त्री र मन्त्रीहरूले पूर्वाधार निर्माण तथा सेवा प्रवाह सुधारका काम गर्न तोकिएको समयमा पूरा गर्ने भन्दै गत भदौमा कार्य सम्पादन सम्झौता गरेका थिए। तर सम्झौता अनुरूप कुनै पनि मन्त्रालयमा काम हुन सकेको छैन। सार्वजनिक सेवा प्रभावकारी नभएपछि प्रधानमन्त्रीले गत साता सचिवहरूसँग असन्तुष्टि व्यक्त गर्नुभएको थियो। एमाले केन्द्रीय कमिटिले बुधबार पारित अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदनमा पनि सरकारबाट अपेक्षित काम हुन नसकेको उल्लेख गरेको छ। प्रतिवेदनमा राष्ट्रिय हितको रक्षा र सन्तुलित विदेश सम्बन्ध, संक्रमणकालीन न्याय, अर्थतन्त्रमा सुधार, विकास निर्माणमा गति, सहकारी व्यथितिमा हस्तक्षेप, सहकारी पीडितलाई न्याय दिएको दावी गरिए पनि पर्याप्त काम नभएको भनिएको छ। ओलीको प्रतिवेदनमा भनिएको छ, एक वर्ष बितिसक्दा पनि जाजरकोट र पश्चिम रुकुममा पुनर्निर्माणको काम थालनी नहुनु र असोज दोस्रो साताको बाढीबाट पीडितको पुनर्स्थापनामा ढिलाइ हुनु शोचनीय विषय हो। प्रधानमन्त्री ओलीले किसानको उत्पादनले बजार पाउन नसकेको र विकासका काम सुस्त भएको स्वीकार गर्नुभएको छ। सेवा प्रवाह, लगानी र व्यावसायिक वातावरणमा सुधार नआउनु सरकारका सामु तेर्सिएका मुख्य चुनौती रहेको उहाँको प्रतिवेदनमा भनिएको छ। प्रधानमन्त्री ओलीले सरकारले अर्थतन्त्रलाई ओह्रालो लाग्नबाट रोकेको समेत दावी गर्नुभएको छ। महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कले भने चालु आर्थिक वर्षको 5 महिनामा सरकारको आम्दानी र विकास खर्च दुवै कमजोर रहेको देखाएको छ। सरकारको पुँजीगत खर्च गत वर्षभन्दा कम हो। गत वर्षको 5 महिनामा सरकारले 37 अर्ब 7 करोड अथवा वार्षिक लक्ष्यको 11.94% मात्र पुँजीगत खर्च गर्न सकेको छ। एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेका अनुसार पुँजीगत खर्च नबढ्दा अर्थतन्त्र अपेक्षा अनुसार अघि बढ्न नसकेको हो। उहाँले भन्नुभयो, सरकारी विकास खर्चको बाटो बढ्न सकेको छैन, आयात बढ्न नसक्दा राजस्व पनि उठ्न सकेको छैन। राजस्व नबढी सरकारको खर्च गर्ने क्षमता बढ्दैन। लक्ष्यअनुसार राजस्व नउठेपछि आर्थिक वर्षको अन्तिममा खर्च कटौती गर्नुपर्छ। सत्तारूढ कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मुलुकमा आशा जगाउने गरी सरकारको कामको गति बढाउने बारे समीक्षा हुनुपर्ने बताउनुभयो।
मुलुकको अर्थतन्त्र शिथिलताबाटै गुज्रिरहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 3.4% मात्रै आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ। सरकारको पुँजीगत खर्चमा आएको सुस्तता, निर्माण तथा औद्योगिक क्षेत्रमा मन्दी, लामो समयदेखि रोकिएको सरकारी भुक्तानी तथा वित्तीय क्षेत्र चलायमान हुन नसकेको हो। अर्कोतर्फ सहकारी क्षेत्रमा देखिएको व्यथितिले पनि अर्थतन्त्रलाई असर गरिरहेको विज्ञहरूले बताएका छन्। बैंक वित्तीय संस्थाबाट कर्जा विस्तार नहुँदा पनि अर्थतन्त्रले गति लिन नसकेको कतिपयको बुझाइ छ। यही बीचमा उच्चस्तरीय आर्थिक क्षेत्र सुधार आयोगले सरकारी दायित्व र अन्य बक्यौता रकम भुक्तानी दिनुपर्ने सहितको सुझाव सरकारलाई दिएको हो।
पूर्व सचिव रामेश्वर खनाल नेतृत्वको समितिले आर्थिक र वित्तीय क्षेत्रमा देखिएका समस्या र समाधानको उपाय समेटिएको प्रतिवेदन अर्थमन्त्री विष्णु पौडेललाई बुझाएको हो, जसमा सरकारी दायित्व र बाँकी रहेको भुक्तानी प्रक्रिया तत्कालै सुरु गर्नुपर्ने, वित्तीय क्षेत्रका वास्तविक समस्याग्रस्त ऋणीलाई सहजीकरण गरिदिनुपर्ने, समस्याग्रस्त सहकारीमा देखिएको समस्या तत्काल सम्बोधन गर्नुपर्ने तथा व्यापारिक उधारो नियमन गर्न कानून निर्माण गर्ने जस्ता सुझाव दिएको छ। यस्तै चालु आर्थिक वर्षको पुँजीगत खर्चमा सुधार गर्नुपर्ने, पूर्वाधार निर्माणको कामलाई तीव्रता जस्ता विषयलाई उच्च प्राथमिकतामा राखिएको छ। मुलुकको अर्थतन्त्रको बाह्य पाटो सुधार देखिए पनि आन्तरिकतर्फ निकै शिथिलताबाट गुज्रिरहेको परिप्रेक्ष्यमा अर्थमन्त्री पौडेलले खनालको नेतृत्वमा विज्ञ र निजी क्षेत्र सम्मिलित उच्चस्तरीय समिति बनाएका थिए। सो प्रतिवेदनले अर्थतन्त्रमा तत्काल सम्बोधन गर्नुपर्ने विषय र दीर्घकालका लागि सुधार गर्नुपर्ने विषयमा सरकारको ध्यानाकर्षण गराएको समितिका संयोजक खनालको भनाइ छ।
अहिले अर्थतन्त्रमा तत्काल परेको समस्यालाई त्यो समस्या फेरि तत्काल नै सम्बोधन गर्न सकिएन भने अझै बल्झिएर ठूलो सङ्कट आउन सक्छ भनेर त्यो तत्काल समाधान गर्नुपर्ने विषयहरू चाहिँ उठान गरिएको छ। अब तत्कालको समस्या के हो भने बजारमा तरलता बढी हुने तर व्यक्तिको हातमा तरलता नभएर मानिसहरूको क्रय शक्ति घटिया छ र त्यो क्रय शक्ति घटेको कारणले समष्टिगत रूपमा माग घटिया छ। माग घटेपछि स्वाभाविक रूपमा त्यसले सरकारको राजस्व पनि प्रभावित भयो र उत्पादन पनि प्रभावित भयो। त्यही भएर माग बढाउनु अहिले मूलभूत आवश्यकता हो। त्यो गर्नको निमित्त व्यक्तिको हातमा तरलता प्रवाह कुराहरूलाई पुगाइदिन पर्यो भन्ने तात्पर्य छ।
सरकारले बजेटको मध्यावधि समीक्षा गर्ने मिति नजिकिँदै गर्दा विकास निर्माणतर्फको पुँजीगत खर्च 15%मा सीमित छ। संसदका दुई ठूला दल कंग्रेस र एमाले मिलेर बनेको सरकारले विकास र समृद्धि एवं राजनैतिक स्थिरताको प्रतिबद्धता जनाए पनि विकास निर्माणमा परिवर्तनको संकेत देखिएको छैन। चालु आर्थिक वर्षको करिब 6 महिना पुग्नै लाग्दा पुँजीगत खर्च 15%मा सीमित छ। सरकारले लक्ष्य अनुसारको पुँजीगत खर्च गर्न नसक्ने र निर्माण व्यवसायलाई समयमै भुक्तानी नदिँदा अर्थतन्त्रमा असर पर्न थालेको हो। गत वर्षको आयोजनाबाटै 12 अर्ब रुपियाँ हाराहारीमा सरकारबाट भुक्तानी पाउन बाँकी रहेको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बताए। सरकारले चालु आर्थिक वर्षको बजेटबाट गत वर्षको भुक्तानी गर्न थालेकाले आगामी दिनमा थप समस्या हुने उनको भनाइ छ।
अस्ति जति पनि भुक्तानी भयो यो वर्षको कामको लागि छुट्याएको रकमबाट भुक्तानी भयो। अहिले त झन् विकराल स्थिति छ। अब यो वर्ष पनि काम कसरी गर्ने? गत वर्षकै भुक्तानी हुन सकेको छैन। जति भुक्तानी भयो त्यो पनि यो वर्षलाई विनियोजित बजेटबाट भयो। अब थप बजेट कुनै छैन। अब यो वर्ष काम गर्नलाई त एकदम सकस भएर गत वर्षको भुक्तानी यो वर्ष दिएपछि हामीले अब विश्वास जगाउन सकेनौँ हाम्रो सप्लाई चेनलाई पनि। जसरी पहिला हामी चाहिँ सामान लिएपछि 90 दिनमा हामी भुक्तानी गर्छौँ भनेर सहज हिसाबले हामी भन्थ्यौँ नि। अब हामीले त्यो किसिमको कन्फिडेन्स हामीसँग छैन कि हामीले तपाईँहरूले सामान पठाइदिनुहोस्, म तपाईँलाई 90 दिनमा भुक्तानी दिन्छु भन्ने कन्फिडेन्स हामीसँग छैन।
सरकारले विकास निर्माणका लागि यो वर्ष 3 खर्ब 52 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। सरकारले आगामी महिना बजेटको मध्यावधि समीक्षा समेत गर्दैछ, तर मध्यावधि समीक्षा अघि पुँजीगत खर्च भने अघिल्लो वर्षको जस्तै कछुवा गतिमा छ। कुल ग्रास्य उत्पादन जीडीपीमा 25%को योगदान रहेका उद्योग, निर्माण र व्यापार क्षेत्रको विस्तार नहुँदा समग्र अर्थतन्त्र प्रभावित बनेको हो। अर्थतन्त्रमा महत्वपूर्ण हिस्सा ओगट्ने निर्माण क्षेत्रको वृद्धि दर चालु आर्थिक वर्षको पहिलो त्रैमासमा ऋणात्मक देखिएको छ। घर जग्गामा लगानी सुस्त छ भने निर्माण व्यवसायले आयोजनामा काम गरे बापतको सम्पूर्ण भुक्तानी समेत पाउन सकेका छैनन्। सरकारी तथ्याङ्कमा सूचकहरू केही सकारात्मक देखिए पनि व्यावहारिक रूपमा अर्थतन्त्रमा थुप्रै संरचनागत समस्या रहेको बताउँछन् नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवाल। राज्यको नीतिकै कारण घर जग्गा र शेयर बजारमा शिथिलता उत्पन्न भएको अग्रवालको भनाइ छ।
यो सरकारकै नीतिहरूकै कारणले भएको हो। कोभिड पछि न मौद्रिक नीतिको कुशल व्यवस्थापन हुन सक्यो, न वित्त नीतिको कुशल व्यवस्थापन हुन सक्यो। यसको चेन प्रभाव परेको हो। यो कुरा आयोगले प्रतिवेदनमा पनि त स्पष्ट रूपमा राखेको छ नि। कोभिड पछिको जुन परिस्थिति सिर्जना भयो नि, त्यसमा निजी क्षेत्रलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुराहरू सरकारले राम्ररी व्यवस्थापन गर्न सकेन। अहिले सुझाव दिएकोमा हामीले उद्यमी व्यवसायीहरू कालो सूचीमा परेका छन्, उनीहरूको कर्जालाई सहजीकरण र पुनर्तालीकरण, उनीहरूलाई त सहजीकरण गरिदिनु पर्यो भनेरै सुझाव दिएको छ।
गत वर्ष मुलुकको आर्थिक वृद्धि 2.8% थियो। सरकारले चालु आर्थिक वर्षमा 6%को आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको छ, तर विश्व ब्याङ्कले 3.3 र एडीबीले 3.6% मात्रै आर्थिक वृद्धि हुने बताएका छन्। खास गरी वित्तीय क्षेत्र चलायमान हुन नसक्दा अर्थतन्त्रले गति लिन नसकेको कतिपयको बुझाइ छ। बैंक वित्तीय संस्थामा अहिले पनि 6.5 खर्ब हाराहारीमा लगानी योग्य रकम अधिक तरलता थुप्रिएको छ, तैपनि कर्जा विस्तार हुन सकेको छैन। नागरिकको आय स्रोत खुम्चिएको छ। आय स्रोत खुम्चिएपछि उपभोग्य क्षमतामा ह्रास आएको र यसले अर्थतन्त्रको समग्र चक्रिय प्रणालीमा असर गरेको बताउँछन् पूर्व अर्थमन्त्री समेत रहेका सत्तारूढ एमालेका नेता सुरेन्द्र पाण्डे।
हाम्रो डोमेस्टिक कन्जम्सन घट्यो, सबभन्दा महत्त्वपूर्ण कुरा हो। घरेलु उपभोग घट्ने बित्तिकै के भयो भने उपभोग कम भयो, त्यो उपभोगको कुराले के गर्यो, डिमान्ड घटाइदियो।
डिमान्ड घटाएको हुनाले इम्पोर्ट घट्यो, इम्पोर्ट घटेको हुनाले ट्याक्स पनि घट्यो, राजस्व ट्याक्स घटेको कारणले सरकारसँग पैसा भएन खर्च गर्ने, त्यसको लागि क्षतिपूर्ति दिनको लागि उसले आन्तरिक बोरोइङ धेरै गर्नु पर्यो। बाह्य ऋण भने जस्तो सजिलो छैन। अब बाह्य आन्तरिक ऋणमा चाहिँ एकदमै धेरै चाहिँ तपाईँले अहिले हेर्नुभयो पछिल्लो समय भने एकदमै बढेर गएको छ, 13 खरब प्लसमा गइसक्यो। त्यसपछि यो कन्जम्सन कम भएको कारणले गर्दा के भने त्यो कन्जम्सन कम भनेको इन्भेस्टमेन्ट कम भयो, सबै कुरा कम भयो क्या।
सूचकहरूले मुलुकको आन्तरिक अर्थतन्त्र शिथिल देखाएको छ। नागरिकको दैनिकी सकसपूर्ण बन्दै गएको छ। निजी क्षेत्रमा उत्साह जाग्न सकेको छैन भने समग्रमा औद्योगिक एवं व्यावसायिक वातावरण खलबलिएको छ। अर्कोतर्फ बैंक वित्तीय संस्थामा खराब कर्जाको संख्या पनि बढ्दो क्रममा रहेको छ। निजी क्षेत्रले लगानी गर्न नसक्नु नै आर्थिक सुस्तताको मुख्य कारण मानिएको छ। खास गरी पुँजीगत खर्चमा सुधार, लगानीको वातावरण एवं घर जग्गा व्यवसाय र सहकारी क्षेत्रमा देखिएको समस्या जस्ता विषयमा तत्काल सम्बोधन गरेर अर्थतन्त्रलाई निकास दिनुपर्ने सरोकारवालाको सुझाव रहेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
पछिल्ला महिनामा नेपाल भित्रिने रेमिट्यान्सको वृद्धि दरमा निरन्तर कमी आउन थालेको छ। गत कार्तिकमा 1 खर्ब 14 अर्ब 30 करोड र मङ्सिरमा 1 खर्ब 18 अर्ब 80 करोड रुपैयाँ रेमिटेन्स नेपाल भित्रिएको राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको छ। गत असोजको तुलनामा कार्तिकमा 30 अर्ब र मङ्सिरमा 26 अर्ब रुपैयाँ कम रेमिटेन्स नेपाल भित्रिएको छ। गत असोजमा 1 खर्ब 44 अर्ब 20 करोड रुपैयाँ रेमिटेन्स आएको थियो। वैदेशिक रोजगारीका लागि नेपालको मुख्य गन्तव्य रहेका राष्ट्रको अर्थतन्त्र सुधारकै बाटोमा रहेको र रोजगारीका लागि विदेशी नेपालीको संख्या बढिरहेका बेला पनि रेमिटेन्स आप्रवाह वृद्धि दरमा कमी आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। मुलुकमा गैरकानुनी कारोबार बढेसँगै रेमिट्यान्सको पैसा त्यता प्रयोग हुन थालेकाले वैधानिक माध्यमबाट आउने रेमिट्यान्सको वृद्धि दरमा कमी आएको अर्थतन्त्रका जानकार बताउँछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जाडोयाममा शरीर र कोठालाई न्यानो राख्न आगो ताप्ने, हिटर बाल्ने र गिजरको प्रयोग गर्दा सावधानी अपनाउन आग्रह गरेको छ। यस्ता उपकरणको प्रयोग गर्दा आवश्यक सावधानी नअपनाउँदा हरेक वर्ष मृत्यु र अस्पतालमा भर्ना हुने घटनाहरू घटिरहेको भन्दै मन्त्रालयले सावधानीपूर्वक प्रयोग गर्न आग्रह गरेको हो। ती उपकरणको प्रयोग गर्दा घरमा हावा सञ्चालन प्रणाली राम्रो नभए कार्बन मोनोअक्साइड जम्मा हुने र यसले स्वास्थ्यमा गम्भीर असर गर्नुका साथै ज्यानमा जोखिम हुने भन्दै मन्त्रालयले सतर्कता अपनाउन आग्रह गरेको हो। आगो ताप्ने, हिटर बाल्ने वा गिजर चलाउने कार्य हावा ओहोरदोहोर हुने स्थानहरू वा कोठामा मात्र गर्न, कोइलामा आधारित स्रोतबाट आगो नताप्न, आगो ताप्दा वा हिटर बाल्दा कागज, कपडा जस्ता छिटो जल्ने सामग्रीहरू नजिक नराख्न र आगो तापिसकेपछि त्यसलाई पूर्ण रूपले निभाउन समेत मन्त्रालयले सुझाव दिएको छ। यस्तै सुत्नु अघि अनिवार्य रूपमा हिटर निभाउन, गिजरको मुख्य मेसिनलाई बाथरुम बाहिर खुला ठाउँमा जडान गर्न, गिजर खोलेर लामो समयसम्म बाथरुममा नबस्न पनि मन्त्रालयले आग्रह गरेको छ। आगो तथा हिटर ताप्दा वा गिजरको प्रयोग गर्दा टाउको दुख्ने, रिङ्गटा चल्ने आदि लक्षण देखिए तुरुन्त झ्याल ढोका खुला गरी हावा ओहोर दोहोर गराउन वा खुल्ला ठाउँमा नजान पनि मन्त्रालयले आग्रह गरेको छ। यस्तो गर्दा पनि लक्षणहरू कम नभए वा अवस्था अझै खराब भए अस्पताल गई चिकित्सकको परामर्श लिन पनि मन्त्रालयले आग्रह गरेको छ।
सिन्धुपाल्चोकमा गत असारमा बाढीले बगाएको भोटेकोशी गाउँपालिका 2 लिपिङमा बेली ब्रिज जडान गर्न तातोपानी नाका बन्द गरिने भएको छ। नेपाली र चिनिया अधिकारीबीच भएको अनौपचारिक छलफल अनुरूप माघ 6 देखि 25 सम्म नाका बन्द गर्ने तयारी गरिएको हो। झण्डै 20 दिन नाका बन्द हुने समय तालिका बनाइएको प्रमुख जिल्ला अधिकारी किरण थापाले बताउनुभयो। उहाँले भन्नुभयो, चिनिया लोसार पर्व आसपास चीनमा पनि सरकारी बिदा हुन्छ, त्यतिखेर नाका बन्द गर्दा दुवैतर्फ व्यापारमा असर कम पर्छ। जनवरी 29मा चिनिया नयाँ वर्ष प्रारम्भ हुन्छ, त्यति बेला 15 दिनसम्म तिब्बती लोसार मनाउने चलन छ। त्यही मौका छोपेर नाका बन्द गर्ने नेपाल पक्षले तयारी गरेको छ। अहिले हिम पाइप राखेर लिपिङ र लार्चामा सडक जोडेर चलाइएको चरीकोट सडक डिभिजन कार्यालयका प्रमुख अमित श्रेष्ठले बताउनुभयो।
बुटोल प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संलग्न सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाएको छ। प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले सुरुमा 28 र पूरक जाहेरीका थप 14 जना गरी 42 जनालाई मुद्दा चलाउने रायसहित प्रतिवेदन हिजो जिल्ला न्यायाधिवक्ताको कार्यालयमा बुझाइएको जानकारी दिनुभयो। प्रहरीले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, उपाध्यक्ष छविलाल जोशी, बन्जाडे सहित 42 जनालाई प्रतिवादी बनाउँदै तयार पारेको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको हो। प्रतिवादी बनाइएका सबैलाई मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको छ। प्रहरीले बुझाएको अध्ययन प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयका मुख्य न्यायाधिवक्ता प्रेमराज पौडेल सहितको टोलीले अध्ययन गर्न सुरु गरेको बताएको छ। पूरक जाहेरीमा उल्लेख भएका रवि लामिछाने, छविलाल जोशी सहित गोर्खा मिडिया नेटवर्क लगायत गीतेन्द्र बाबु राईसँग पनि जोडिएका विभिन्न 11 कम्पनी र त्यसमा संलग्न व्यक्तिलाई प्रतिवादी बनाउन आफूहरूले सुझाव दिएको प्रहरी नायब उपरीक्षक पण्डितले बताउनुभयो। यसैबीच काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको आरोप सम्बन्धी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा भोलि आइतबार मात्र उपस्थित हुनुहुने भएको छ। सम्बन्धित निकायहरूसँगको सम्पर्क र समन्वयमा लामिछाने आइतबार बिहान 8:30 बजे अदालतमा हाजिर हुने रासोपाले जनाएको छ।
यसैबीच सहकारी ठगी आरोपमा पूर्वपक्षमा रहेका इमेज बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष एवं बागलुङको ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालीसँग पीडितले आंशिक मेलमिलाप गरेका छन्। ठगी मुद्दामा नेपालीलाई विपक्षी बनाइएका जाहेरवाला मध्ये 547 जना बचतकर्ताले मेलमिलाप गरेका हुन्। उनीहरूले ठगिएको रकम 23,75,42,340 रुपैयाँ बराबरको रकम घर सारमा मिलेर पाएको भन्दै मेलमिलाप गरेका हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपाल आयल निगमका कर्मचारीले काममा तत्परता नदेखाएको बताउनु भएको छ। 55 वर्षदेखि इन्धन मात्रै बेच्दै आएको निगमले व्यवसायमा विविधीकरण नगरी निगमको अस्तित्व नै सङ्कटमा पर्न सक्ने उहाँको भनाइ छ। ऊर्जा क्षेत्रमा नयाँ विकल्प प्रयोगमा आइरहेको अवस्थामा अब तेल मात्रै बेचेर रमाउने अवस्था नरहेको मन्त्री भण्डारीको तर्क छ। कर्मचारीहरूले विविधीकरणमा जानुपर्नेमा तत्परता नदेखाएको उहाँको दावी छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको लस एन्जल्समा गत मंगलबारदेखि लागेको डढेलो नियन्त्रण उन्मुख रहेको छ। आँधीको वेग कम हुँदै गएसँगै डढेलो नियन्त्रणका क्रममा रहेको अग्नि नियन्त्रकहरूलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। डढेलोका कारण हालसम्म 10 जनाले ज्यान गुमाएका छन्, तर सो संख्या अझै वृद्धि हुने अनुमान गरिएको छ। 10,000 बढी भौतिक संरचनामा क्षति पुगेको छ। 137 वर्ग किलोमिटर बढी क्षेत्रफलमा फैलिएको डढेलोका कारण लाखौं जनता घरबारविहीन भएका छन्। आगलागी लागेका स्थानमा स्वास्थ्य आपतकालको घोषणा गरिएको छ। आगलागी प्रभावितलाई अर्बौं डलरको बीमा दावी परेको छ। यसैबीच अमेरिकाका राष्ट्रपति जो बाइडेनले डढेलो प्रभावितलाई राहत दिने प्रतिबद्धता जनाउनु भएको छ।
अब खेल प्रसङ्ग। भारतको नयाँ दिल्लीमा हुने प्रथम खो खो विश्वकपमा नेपालको महिला र पुरुष दुवै टोलीले सहभागिता जनाउने भएको छ। 43 सदस्यीय नेपाली टोली आज नयाँ दिल्ली जानेछ। यही पुस 29देखि माघ 6 गतेसम्म हुने प्रतियोगितामा नेपालको 15-15 पुरुष महिला खेलाडी, 2 प्रशिक्षक र 1 सहायक प्रशिक्षक सहित निर्णायक र संघका पदाधिकारीको सहभागिता रहनेछ। खो खो भारतको चर्चित परम्परागत खेलमा पर्छ, त्यसैले पहिलो विश्वकप भारतीय भूमिमै आयोजना हुँदैछ। विश्वकपको यस पहिलो संस्करणमा पुरुषमा 20 र महिलामा 19 राष्ट्रको सहभागिता हुनेछ। पुरुषतर्फ आयोजक भारतसहित नेपाल, पेरू, ब्राजिल र भुटान समूह एमा रहेका छन्। समूह बीमा दक्षिण अफ्रिका, घाना, अर्जेन्टिना, नेदरल्यान्ड्स र इरान, समूह सीमा बङ्गलादेश, दक्षिण कोरिया, अमेरिका र पोल्यान्ड तथा समूह डीमा इङ्ल्यान्ड, जर्मनी, मलेसिया, अस्ट्रेलिया र केन्या छन्। महिलातर्फ नेपाल समूह सीमा परेको छ। नेपालले भुटान, श्रीलङ्का, जर्मनी र बङ्गलादेशसँग खेल्नेछ। समूह एमा भारतसहित इरान, मलेसिया, दक्षिण कोरिया, समूह बीमा इङ्ल्यान्ड, अस्ट्रेलिया, केन्या, युगान्डा र नेदरल्यान्ड्स तथा समूह सीमा दक्षिण अफ्रिका, न्युजिल्यान्ड, पोल्यान्ड, पेरू र इन्डोनेसिया रहेका छन्। महिला र पुरुष दुवैतर्फ समूह चरणमा एकअर्का विरुद्ध खेलपछि हरेक समूहबाट शीर्ष दुई टोली क्वार्टर फाइनल प्रवेश गर्नेछन्। विश्वकप खेल्नका लागि नेपाली खेलाडीलाई एक महिना बन्द प्रशिक्षणमा राखिएको थियो। उनीहरूले किर्तिपुर स्थित कभर हलमा प्रशिक्षण गरेका थिए। त्यसबाट दुवैतर्फ समान 15 सदस्यीय टोली छनौट गरिएको नेपाल खोखो संघका अध्यक्ष प्रदीप महर्जनले जानकारी गराए। खोखो खेलबाट 12 र 13औं दक्षिण एसियाली खेलकुदमा पदक जितिसकेकाले विश्वकपका लागि दुवै टोली उत्साहित छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न स्थानमा मौसम मुख्यतया सफा रहेको छ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। तराईका केही स्थानमा भने हुस्सु लागेको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 56 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 28 मिनटमा हुनेछ।
हवस्, तैनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुरज र म रमेश बिदा हुन्छौँ। नमस्कार।